दर्शकबिन, पुरुष फुटबल टिममा फेरि एकपटक भुइँचालो आएको छ। कारण हो मुख्य प्रशिक्षकले आफ्नो सम्झौता पुरा नभइकनै करिब करिब 7 महिनामा राजीनामा चाहिँ दिइसकेको छ। मुख्य प्रशिक्षक भर्खरै मात्रै 7 महिना अगाडि चाहिँ भित्रिएको नेपाली राष्ट्रिय पुरुष फुटबल टिमलाई सम्हाल्नका लागि, तर फेरि पनि उनको आफ्नो सम्झौता पुरा नभइकनै उनले राजीनामा दिएको छ, जसको कारणले गर्दा चाहिँ यो कुरा भने समग्र नेपाली फुटबल फ्यान्सकै लागि दुःखद खबर हो। किनभने पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने प्रशिक्षक यानि कि विदेशी प्रशिक्षक भित्रे, उनले पनि आफ्नो सम्झौता पुरा नगरिकनै अन्त्यमा भने राजीनामा दिएर स्वदेश फर्किए। त्यस्तै अब यहाँनिर पुरुष फुटबल टिमको पनि यहाँनिर उनको सम्झौता पुरा नगरिकनै फेरि राजीनामा दिएको छ। यो भने एकदमै नेपाली फुटबललाई नै अँध्यारोमा धकेल्ने काम चाहिँ भइरहेको छ। के साँच्चै नै यी प्रशिक्षकहरूले एन्फाको राजनीतिक कारणले गर्दाखेरि चाहिँ यहाँनिर राजीनामा दिँदैछन् त भन्ने प्रश्न पनि यहाँनिर आइरहेको छ। दर्शकबिन, आखिर कुरा के हो, हामी सबै जानकारीतिर लागौँ है त। नेपालको फुटबल फेरि एकपटक सङ्कटको मोडमा पुगेको छ। अस्ट्रेलियन प्रशिक्षक म्याट रसले राष्ट्रिय टोलीको नेतृत्व सम्हालेको 7 महिना नपुग्दै राजीनामा दिएका छन्। उनले एन्फालाई 3 दिन अघि औपचारिक रूपमा राजीनामा बुझाएका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा महासचिव किरण राईले पनि यस कुरा पुष्टि गर्दै खेलपार्टीसँग भनेका छन्, उहाँले राजीनामा दिनुभएको छ। कारण पछि खुलाउला। लगातारको खराब प्रदर्शन भइरहेको अवस्थामा रसले नेपाली टोलीलाई काँध हालेका थिए। उनले आउँदा एन्फाले यो टोलीको लय समात्ने आशा राखेको थियो। उनी गत फागुन मात्र मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। नियुक्तिको क्रममा रसले पत्रकार सम्मेलनमा भनेका थिए, म यो देशका लागि इतिहास बनाउन चाहन्छु, ठुलो सपना बनाउन चाहन्छु। उनले आफ्नो कुराले मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको अनुभवले पनि धेरै प्रभावित पारेका थिए। रसको फुटबल यात्रा अस्ट्रेलियाको न्युक्लसबाट सुरु भएको हो। उनी 1978 जनवरी 4 मा जन्मिएका थिए। उनले मेरा देवर हाई स्कुल अध्ययन गरे र पछि युनिभर्सिटी अफ न्युक्लसबाट सामाजिक विज्ञान शिक्षा तथा खेल प्रशिक्षण स्पोर्ट कोचिङ विषयमा अध्ययन पुरा गरे। फुटबलप्रतिको उनको रुचि पछि पेसामा रूपान्तरण भयो। उनले फुटबल एसोसिएसन अफ आयरल्यान्डबाट युएई प्रो लाइसेन्स हासिल गरे, जुन विश्व फुटबलमा सर्वाधिक उच्च कोचिङ प्रमाणपत्र मानिन्छ। रसको करियर जर्मनीमा सुरु भएको थियो। सन् 2013मा उनलाई एफसी फ्रान्कफर्टको महिला U17 टोलीको मुख्य प्रशिक्षक बनाइयो। 2 वर्षपछि उनलाई क्लबको सिनियर टोलीको जिम्मेवारी दिइयो र 2016मा उनले टोलीलाई युरोपियन वुमेन्स च्याम्पियन लिगको सेमिफाइनलसम्म पुर्याएका थिए। तर फ्रान्कफर्ट युवर्सबर्गसम्म 4-1 को एग्रिगेटमा पराजित भयो। त्यसपछि उनले स्विडेनको विन्ट्रोस जिआइके चीनको महिला अन्डर 15 टोलीको नेतृत्व गरे। त्यस वर्षकै अन्त्यतिर उनले दक्षिण कोरियाली महिला राष्ट्रिय टोलीका सहायक प्रशिक्षक बने। दक्षिण कोरियासँगको उनको कार्यकाल निकै सफल रह्यो। उनको नेतृत्वमा कोरियाली टोलीले भारतमा आयोजित 2022 एएफसी महिला कपको फाइनलसम्मको यात्रा तय गर्यो, तर टोलीले चीनसँग 3-2 को हार बेहोर्नु पर्यो। त्यसपछि 2023मा उनले महिला विश्वकप जर्मनी विरुद्ध 1-1 गोलको बराबरी निकाल्दै अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो रणनीति क्षमता पूर्ण देखाए। उनको यात्रा युरोप र एसियाका विभिन्न देश हुँदै साउदी अरबको अल कदसिया क्लबमा पुग्यो। उनले अन्डर 19 टोलीका मुख्य प्रशिक्षक बने। त्यसपछि उनले संयुक्त राष्ट्र इमिरेट्स युएईको युनाइटेड क्लबमा सहायक प्रशिक्षकका रूपमा काम गरे। यी अनुभवहरूले उनलाई विश्व फुटबलको विविध पृष्ठभूमिबाट अघि बढाएको थियो। यिनै सफलताहरूका बीचमा रस 2025मा नेपाल आइपुगेका हुन्। उनीसँग एन्फाले 1 वर्षको सम्झौता गरेका थिए। उनका हातमा नेपाली टोलीले नयाँ सुरुवात गर्ने आशा गरिएको थियो। पहिलो खेलमै उनले सिङ्गापुर विरुद्ध 1-0 को जित निकाल्दै सुखद सुरुवात गरेका थिए। त्यसपछि भने सबै अपेक्षा अनुसार चल्न सकेन। एएफसी एसियन कप छनौटमा मलेसिया विरुद्ध 2-0 को हारपछि टोली पुरानै कमजोर लयमा फर्कियो। लाओस 2-1, भियतनाम 3-1, 1-0 ले पराजित भएको नेपाल अङ्कविहीन रहँदै पुछारमा रहेर एसियन कप छनौटबाट बाहिरिएको छ। रसको नेतृत्वमा नेपालले राष्ट्रिय खेलको खेल खेल्यो, तीमध्ये एक जित हासिल गर्यो, 2 खेल बराबरी टुङ्गियो भने 4मा हार बेहोर्नु पर्यो। प्रदर्शन कमजोर रहँदा उनले केही नयाँ अभ्यासहरू पनि सुरु गरेका थिए। खेलाडीहरूको शारीरिक तन्दुरुस्तमा ध्यान, खेलको टेक्निकल, युवा खेलाडीहरूलाई असर र खेलपछिको विश्लेषणको अभ्यास सबै गरे, तर ती सबै प्रयासलाई निरन्तरता दिन आवश्यक संरचना, स्रोत र दीर्घकालीन योजना अभावमा ती सुधार अस्थायी बन्न सकेन। नेपालमा प्रशिक्षकको भूमिकामा छोटो समय बिताए पनि रसको दृष्टिकोण फरक थियो। उनले नेपाली फुटबललाई परिणामभन्दा अगाडि संरचना सुधारको बाटोमा लैजान चाहन्थे। तर देशको फुटबल प्रणाली अझै अस्थिर छ। यहाँ प्रशिक्षकभन्दा बढी समस्या सङ्घ र दीर्घकालीन सोचमा देखिन्छ। त्यही कारण उनका योजना कागजमै सीमित रहे। राजीनामा दिएपछि रस नेपाली फुटबलको एउटा छोटो र प्रभावशाली अध्यायको रूपमा स्मरण गरिरहनेछन्। उनी आए, टोलीमा उत्साह ल्याए, योजना बनाए, तर नेपाली टोलीका मुख्य प्रशिक्षक पूर्व प्रशिक्षक प्याट्रिक डेवेल जस्तै प्रणालीसँग लड्न सकेन। उनले एउटा सन्देश भने छाडेर गएका छन्: सपना देख्न डराउनु हुँदैन, तर त्यसलाई पूरा गर्न संरचना चाहिन्छ। नेपालले पछिल्लो वर्षहरूमा दर्जनभन्दा बढी विदेशी प्रशिक्षक देखिसकेको छ, तर स्थायित्व भने कहिले पाएको छैन। रसको यात्राले फेरि एकपटक त्यही प्रश्न उठाएको छ: समस्या प्रशिक्षकमा हो कि प्रणालीमा? यदि नेपाली फुटबलको अब यही बाटो दोहोरियो भने प्रशिक्षक फेर्दै नतिजा फेरिने छैन। वेल दर्शकबिन, मुख्य कारण यस्तै रहेछ। तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।